जिन्दगी, दलित भनी हेपिएको कथा बन्यो जिन्दगी, कथै कथामा रुनुपर्ने व्यथा बन्यो जिन्दगी, दलित भनी हेपिएको कथा बन्यो जिन्दगी, तभन्दा म ठुलो भन्दै हिँड्छन् गाउँघरमा। दलित भनी हेपिएको कथा बन्यो जिन्दगी, कथै कथामा रुनुपर्ने व्यथा बन्यो जिन्दगी, तभन्दा म ठुलो भन्दै हिँड्छन् गाउँघरमा। तभन्दा म ठुलो भन्दै हिँड्छन् गाउँघरमा, दुःख पीडा बोकी हिँड्ने नेता बन्यो जिन्दगी, दलित भनी हेपिएको कथा बन्यो जिन्दगी, कथै कथामा रुनुपर्ने व्यथा बन्यो जिन्दगी। हजुर नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मेरा आत्मीय मुक्त गजल पारखी मनहरूमा। आज फेरि तपाई सामु नयाँ मनसुनी गजल लिएर आइसकेको छु। तपाईहरुकै सुख दुःख मिलन बिछोडको साथी सुरेन्द्र बिहानी। हजुर साथी, आज जातिय भेदभावसँग समेटिएको निकै भावुक गजल तपाई सामु वाचन गर्दैछु। अब भने बाँकी गजलबाट। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको, काटे रगत रातै आउँछ, हात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। तैले छोएको खानुहुन्न, मन्दिरभित्र पस्नुहुन्न। तैले छोएको खानुहुन्न, मन्दिरभित्र पस्नुहुन्न, जातित्वको जन्जालभित्र घात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। काटे रगत रातै आउँछ, हात फरक मान्छेको। मानवताको संसारभित्र छुवाछुतको पर्खाल यहाँ। मानवताको संसारभित्र छुवाछुतको पर्खाल यहाँ, तभन्दा म पो ठुलो, सात फरक मान्छेको। काटे रगत रातै आउँछ, हात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। रोक्नै पर्छ जातीय दङ्गा, मानवता अस्तित्व। रोक्नै पर्छ जातीय दङ्गा, मानवता अस्तित्व। एकताको फुलबारीमा पात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। मन्दिर एकै धर्म एकै, फरक यहाँ मान्छे भयो। मन्दिर एकै धर्म एकै, फरक यहाँ मान्छे भयो। व्यवहार सबको एउटै थियो, बात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। तभन्दा म पो ठुलो, सात फरक मान्छेको। छुवाछुतको अन्त्य गर्न मानवताको अभुल पुग्छ। छुवाछुतको अन्त्य गर्न मानवताको अभुल पुग्छ। एकताको साथ जुट्यो तात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। काटे रगत रातै आउँछ, हात फरक मान्छेको। अन्तिम शेर। अब त बुझिदेऊ न मान्छे ठुलो जातले होइन। अब त बुझिदेऊ न मान्छे ठुलो जातले होइन। मर्नै पर्छ सबको एक दिन, रात फरक मान्छेको। काटे रगत रातै आउँछ, हात फरक मान्छेको। मान्छे भन्दा मान्छे सानो, जात फरक मान्छेको। हजुर धन्यवाद। यस्तै यस्तै मिठा मनसुनी गजल मुक्तक हेर्न, पढ्न अनि सुन्नको लागि युट्युब च्यानलमा गई तुलाराम डाँगी छेत्री सर्च गर्नुहोला, तपाई त्यहाँ भेट्नुहुनेछ तुलाराम डाँगी छेत्री नाम। आजको प्रस्तुति तपाईले त्यहाँ गएर पनि भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईलाई कस्तो लाग्यो आजको गजल? कृपया लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। साथै फेसबुक पेजमा तुलाराम डाँगी छेत्री फेसबुक पेज लाइकलाई पनि लाइक गरिदिनुहोला। हवस् त, आजको प्रस्तुति, आजको गजल तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा लेखेर पठाइदिनु होला तपाईका अमूल्य सल्लाह सुझाव। तपाईको ताली मात्रै नभएर तपाईको गालीको पनि आवश्यक छ मलाई। तपाईको सल्लाह सुझावले नै म अगाडि बढ्नेछु। मेरो गजल मुक्तक लेख्ने हातलाई म अगाडि सार्नेछु। तपाईको साथ, तपाईको माया, तपाईको सद्भावले। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव लेखेर पठाउनुहोला भन्दै अर्को साता योभन्दा अनि नयाँ मनछुने गजल ल्याउने बाचासहित आजको यस प्रस्तुतिबाट सुरेन्द्र बिहानी छुट्टिने अनुमति माग्दछु। अर्को प्रस्तुतिमा आउँछु, आजलाई जान्छु नि। नमस्कार।